नमस्कार सम्पूर्णमा। नयाँ एप्लिकेसन सुविधा फिनटेकबाट इन्डियादेखि नेपाल रिचार्ज कसरी गर्न सकिन्छ भनेर आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सुविधा फिनटेक एपलाई कसरी इन्स्टल गर्ने, आइडी कसरी क्रिएट गर्ने अनि पैसा कसरी लोड गर्ने, पैसा कसरी पठाउने भनेर मैले पहिले नै भिडियो बनाइसकेको छु। उक्त भिडियो हेरेर तपाईले पैसा पठाउने, आइडी क्रिएट गर्ने सबै काम गर्न सक्नुहुनेछ। तर आजको भिडियोमा रिचार्ज कसरी गर्ने भनेर पूरा जानकारी दिनेछु। अब रिचार्ज गर्नको लागि तपाईले आफ्नो मोबाइलमा रहेको सुविधा फिनटेक एपलाई ओपन गर्नुहोला। यसरी तपाईले आफ्नो मोबाइलमा रहेको सुविधा फिनटेक एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। अब यहाँनिर तपाईले नेपाल रिचार्ज गर्नको लागि तपाईले प्रथममा वालेटमा पैसा एड गर्नुपर्ने हुन्छ। पैसा एड गर्नको लागि एड मनीमा क्लिक गर्नुहोला। माथि यहाँनिर हेर्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईलाई मैले पहिलो भिडियोमा पनि भनिसकेको छु, रेमिटान्स गर्नको लागि भने रेमिटान्स वालेटमा जम्मा गर्नुहोला अनि रिचार्ज अथवा बिल भुक्तानी गर्नु छ भने मेन वालेटमा जम्मा गर्नुहोला। अब यसमा मैले रिचार्ज गर्नको लागि पैसा जम्मा गर्नलाई मेन वालेटमा क्लिक गर्न गइरहेको छु। तपाई पनि मेन वालेटमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर एउटा सूचना आउनेछ, कृपया रकम आफ्नै खाता वा युपिआईबाट मात्र पठाउनुहोस्, अरूको खाताबाट आएको रकम वालेटमा जम्मा गरिने छैन भनेको छ। तपाईले आफ्नो एकाउन्टबाट मात्रै यसमा पैसा जम्मा गर्नुहोला। अब यसलाई तपाईले पढिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यस्तो इन्टरफेस खुलेर आइसकेपछि यहाँनिर तपाईले एकदम सजिलो युपिआई आइडीलाई कपी गर्नुहोला। युपिआई आइडीलाई कपी गरिसकेपछि अब तपाईले आफ्नो मोबाइलमा रहेको फोनपे एपलाई ओपन गर्नुहोला अथवा गुगल पे एपलाई ओपन गर्नुहोला। मैले भने यहाँनिर फोनपेलाई ओपन गर्न गइरहेको छु। फोनपेलाई ओपन गर्नुहोला। युपिआई आइडी कपी गरिसकेपछि फोनपे एप तपाईले ओपन गर्नुभयो। अब तपाईले यहाँनिर त्यसमा पैसा जम्मा गर्नको लागि यहाँनिर सेकेन्ड नम्बरमा छ to bank and self AC भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। अब पैसा लोड गर्नको लागि यहाँनिर टु युपिआई आइडी भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि जुन कपी गरेर ल्याएको आइडी थियो त्यसलाई यहाँनिर पेस्ट गरिदिनु होला। त्यसमा पेस्ट गरिसकेपछि भेरिफाईमा क्लिक गर्नुहोला। भेरिफाईमा क्लिक गरिसकेपछि यहाँनिर भेरिफाइड देखाउनेछ। यदि तपाईले रङ युपिआई आइडी कपी गर्नुभएको छ भने सो गर्दैन, त्यसैले यहाँनिर निकनेम राख्न चाहनुहुन्छ भने राख्नुहोला, नभए नराखे पनि हुन्छ। त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोला र यहाँनिर एमाउन्ट राखेर तपाईले पे गर्नुहोला। पे गरिसकेपछि तपाईले स्क्रिनसट लिएर फेरि त्यही अगाडिको एप्लिकेसन सुविधा फिनटेकलाई ओपन गर्नुपर्ने हुन्छ, त्यसलाई ओपन गर्नुहोला र यहाँनिर म्यानुअल क्रेडिट रिक्वेस्ट भनेको छ तल, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि सेम मैले पहिले जसरी रेमिटान्स वालेटमा जम्मा कसरी गर्ने भनेर भिडियो अपलोड गरेको थिएँ, त्यसै गरी यहाँनिर सिलेक्ट बैंक, कुन बैंकमा जम्मा गर्नुभएको हो, त्यसपछि एमाउन्ट, त्यसपछि तपाईँको युटिआर नम्बर, त्यसपछि पेमेन्ट मेथड युपिआई हो, युपिआई राख्नुहोला र अपलोड इमेज भनेको छ, यहाँनिर स्क्रिनसट जुन अहिले लिनुभएको थियो त्यही राख्नुहोला र सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि तपाईँको 10-15 मिनटमा पैसा जम्मा हुनेछ। पैसा जम्मा भइसकेपछि अब रिचार्ज गर्नको लागि तपाईँले एनसिएल, एनटिसी कुनमा रिचार्ज गर्ने हो त्यसलाई क्लिक गर्नुहोला। यहाँनिर एनटिसी प्रिपेडलाई मैले क्लिक गरेँ। यहाँनिर तपाईँले मोबाइल नम्बर राख्नुहोला, त्यसपछि एमाउन्ट राख्नुहोला र प्रोसिड टु रिचार्जमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि एउटा ओटिपी आउनेछ। ओटिपी राखिसकेपछि सजिलै तपाईँको मोबाइलमा रिचार्ज सफल हुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।